म सर्वप्रथम त आज सम्मानित हुने व्यक्ति, यो सम्पादन गर्ने व्यक्ति र विधिका विचार सम्बन्धी यो अक्षयकोष राख्ने व्यक्तिहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। म लामो भाषण गर्दिनँ। सबभन्दा पहिले म यही क्षेत्र भनौँ, यही कोशी प्रदेश अन्तर्गत नै भोजपुरमा जन्मेको व्यक्ति हो। आजभन्दा झन्डै झन्डै 52 वर्ष अगाडि चाहिँ म यहाँबाट अवसरको खोजीमा गएको र त्यहाँ मैले विभिन्न कामहरू गरेँ। विगत 14 वर्षदेखि म नेपाली काङ्ग्रेसमा आबद्ध छु। विशेष गरेर शेर बहादुर देउवाज्यूले मलाई यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ, यत्रो ठुलो रेस्पोन्सिबल दिनुभएको छ, जस्तो कि नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्षमा जुन मनोनयन गर्नुभएको छ उहाँलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र म मेरो तन मन धनले जे गर्न सक्छु नेपाली काङ्ग्रेसप्रति प्रतिबद्धता हुँदै केन्द्रदेखि इभन स्थानीय तहसम्म चाहिँ कोषको व्यवस्थापन कसरी गर्ने, कोष सञ्चालन कसरी गर्ने भन्ने कुरोमा अलिकति जानेको कुरा बुझाउँछु र उहाँहरूसित सहकार्य गरेर भोलिको दिनमा काम गर्ने पनि यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो नेपाली काङ्ग्रेस असाध्यै ठुलो पार्टी, पुरानो पार्टी, करिबन चाहिँ हाम्रो 9 लाख क्रियाशील सदस्य छन्। तर हेर्ने हो भने केन्द्रदेखि स्थानीय तहमा हाम्रो कोषको व्यवस्थापन ठिक छैन। अब भोलिको दिनमा हिजो जे भयो भयो, तर अब व्यक्तिभन्दा यो संस्थालाई दर्बिलो बनाउन लेबीदेखि लिएर यहाँ यो नेपाली काङ्ग्रेसलाई आस्था गर्ने व्यक्तिदेखि लिएर नेपाली काङ्ग्रेसमा आबद्ध विभिन्न व्यक्तिहरूको उद्योग व्यवसाय व्यापारहरू छ, त्यसलाई आबद्ध गराएर कोष व्यवस्थापन र कोषलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ भन्ने कुरामा अगाडि बढ्न जरुरी छ। यो किताबै मैले अहिले हेरेँ, यो 3 पटक प्रकाशित भइसक्यो, यो पनि स्रोत हुन सक्छ। प्रजातन्त्र र नेपाली काङ्ग्रेस यस्ता कतिवटा किताबहरू छन् र अहिलेको पिँढीलाई म के भन्न चाहन्छु भने परिवर्तन खोज्न खोजेको छ। अब हामीले परिवर्तनसँगै अब हाम्रो भोटर्सहरू भनेको अब 55देखि 60% को हुन्छन् भन्दाखेरि युवा हुन्छ। युवा लक्षित कार्यक्रमहरू, आर्थिक समृद्धिका कार्यक्रमहरू यो लिएर जान जरुरी छ। अन्य कुराको विषयमा चाहिँ समृद्धिमा अहिले हामीले हाम्रा युवाहरूलाई जोड्न सकिएन, उनीहरूलाई रोजगार दिन सकिएन भने अहिले एउटा ग्लोबल भिलेज हो, मान्छे जहाँ पनि जान सक्छ। त्यही भएर हाम्रो प्रत्येक दिन भनौँ प्रत्येक वर्ष अब शिक्षामा हेर्ने भने 1,50,000 भन्दा बढी चाहिँ वर्ष वर्षमा बाहिर गएको छ। देशको पैसा मात्रै हेर्ने हो भने 1 खरब 50 अरब बाहिर जाँदो रहेछ। हाम्रो युवा शक्तिहरू पनि गए भन्दाखेरि हामी हाम्रा युवा लक्षित कार्यक्रम र म के भन्छु भने स्थानीय तहदेखि लिएर एउटा उद्यमशीलको नाताले हाम्रो जिल्लादेखि लिएर प्रदेशमा के गर्ने हो, प्रायोरिटाइज प्रोग्रामहरू के हुने हो, कसरी हामी रोजगार दिन सक्छौँ, कसरी हामी उद्यमशील बनाउन सक्छौँ, कसरी हामी काङ्ग्रेसलाई जोड्न सक्छौँ, यो विषयमा हामीले चाहिँ कार्यक्रम बनाएर लान जरुरी छ। म धेरै कार्यक्रमहरू बनाउने कुनै पूर्ति नहुने भन्दाखेरि यो सफल हुन सक्दैन। त्यही भएर म के भन्न चाहन्छु भने म भर्खरै भर्खर आएको, म के भन्छु पार्टी सभापति लगायत कार्य समितिका व्यक्तिहरू, केन्द्रीय समितिलाई विशेष म आभारी छु। र म के भन्न चाहन्छु भने तलदेखि नै हामीले चाहिँ परिवर्तन, अहिले समयकाल परिवर्तन अनुसार परिवर्तन भएर लान सक्नुपर्छ। आर्थिक समृद्धि, वृद्धि र एकता हामीले गराउन सक्यौँ भने मात्रै नेपाली काङ्ग्रेस माथि जान सक्छ। म लामो नबोलौँ, सभापतिज्यू बाँकी हुनुहुन्छ, हाम्रा नेताजीहरू, सिनियर नेताजीहरूले धेरै बोलिसक्नुभयो। त्यही भएर धरानका साथीहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो र मलाई बोलाउनु भयो र त्यसको लागि विशेष विशेष धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छ। धन्यवाद। जय नेपाल।
धरान अत्यन्तै ऐतिहासिक ठाउँ पनि हो। त्यस कारण चाहिँ यहाँ विश्वविद्यालय प्रतिष्ठान गर्नुभएको छ भने यहाँ यो अत्यन्तै महत्त्वपूर्ण र यो चाहिँ गर्दा आएर थाहा पाएँ मैले। विश्व पाटोकादेखि लिएर खानेपानीको समस्या छ भने आवश्यकता कुरा धरानमा खानेपानी सही हुँदैन, नजिकै नजिक छ यहाँ। त्यस कारण चाहिँ नि यो पानीको व्यवस्थापन गर्नुपर्ने तपाईँहरू सबैले राम्रो ठाउँ छ यो। सबै साथीभाइहरू आउनुभयो, त्यसको लागि धन्यवाद पनि छ। हाम्रो पार्टीमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, हाम्रो पार्टीमा केही हुँदैन। उहाँहरूले पनि विरोध गर्नु भने गर्नु भइरहेको गर्नु राम्रो गर्नु कुरो हो। त्यस कारण चाहिँ नि विरोध गर्न पाइन्छ, हाम्रो पार्टीमा आफ्नो कुरा राख्न पाइन्छ। त्यसरी कुराहरू राखेर चाहिँ नि गर्यो भन्नेदेखिलाई चाहिँ अरू पार्टीमा जीवन्त पार्टी हो, यहाँ स्वामी भक्ति जस्तो भक्ति हुँदैन। हाम्रो प्रजातन्त्रवादी पार्टी हो हुनाले प्रजातान्त्रिक पद्धतिबाट चित्त बुझेका कुरा, चित्त नबुझेका कुराहरू बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ। तर पार्टीको एकता सबभन्दा महत्त्वपूर्ण कुरा हो। पार्टी एक नभइकन हामी चाहिँ चुनाव जित्दैनौँ भोलि पनि। अब आपसमा विरोध होला, मतभेद होला, तर चुनावको बेला टिकट एउटैले पाउँछ कि गर्नुहुन्छ यसले। त्यस कारण टिकट नपाएकाले पनि सहयोग गर्यो भने दोस्रोपल्ट उहाँले पाउने सम्भावना हुन्छ। त्यसै कारण सबै पार्टी एक भएर, पार्टीका सबै साथीभाइहरू एक भएर अगाडि बढेका खण्डमा धरानमा चाहिँ सधैँ हामी जित्दैछौँ। चुनावमा पनि मात्रै होइन, सधैँ धरान यो पूर्वको महत्त्वपूर्ण द्वार पनि हो। त्यसै कारण यो ठाउँ चाहिँ ठुलो के अरे प्रतिष्ठान पनि भएको ठाउँ हो। त्यसैले यो ठाउँलाई उहाँहरूले महत्त्वपूर्ण रूपले पार्टीलाई जिताउँदै लानु होला, आपसमा एक भएर बस्नु होला। अरू कुराहरू हुँदै गर्छ। त्यसै कारण चाहिँ नि त्यो प्रकाशन गर्नुभयो। अहिले चाहिँ नि हाम्रो आशाजीले वास्तवमा जो टिभीको सपनाहरू लेख्नुभएको छ, आशाजीले अत्यन्तै महत्त्वपूर्ण किताब लेख्नुभएको छ। वास्तवमा त्यो पनि मैले वास्तवमा यो मलाई थोरै पढ्छु, वास्तव पढ्नै पाइएको अत्यन्तै महत्त्वपूर्ण लेख्नुभएको छ। त्यस कारण चाहिँ आशाजीलाई हार्दिक हार्दिक यो चाहिँ बधाई छ, धन्यवाद छ। र सबै साथीभाइहरूले पढ्नुहुन्छ अवश्य नै। यसले पनि चाहिँ महत्त्वपूर्ण धेरै कुराहरू जस्तो बाखन किताब भनेको त यो पढेपछि अझ बढी थाहा हुन्छ। त्यसै कारण सबै साथीभाइहरू